विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ जाने। हाम्रो साथमा हाम्रो तन्त्रविद हुनुहुन्छ। मैले सिधै समस्याको समाधानतिर जान चाहँदैछु डाक्टर साहब। यो एउटा हामीलाई समस्या छ, यो वास्तुसँग सम्बन्धित समस्या रहेछ। मैले यो फर्स्टमा राख्न चाहँदैछु। उहाँले भन्नुहुन्छ, मेरो घरमा जति गरे पनि बच्चाहरू पढ्दैनन्, यिनीहरू नपढ्नको कारण के होला? वास्तुको कारणले पनि यस्तो पढ्ने र नपढ्ने हुन्छन् कि हुँदैनन्? यसको उपाय बताइदिनुहोस्। कलङ्कीबाट सविता खड्का भनेर भन्नुभएको छ।
अब यस्तो हो, पहिला पहिला चाहिँ नि अब खासै यो वास्तुको त्यति महत्त्व थिएन होइन। अहिले चाहिँ नि यो 5-7 वर्षदेखि यता अलिकति वास्तुमा सबैजनाले जोड पनि दिएका छन् भनौँ न।
हजुर,
अब अहिले कस्तो भयो भन्दाखेरि हरेक घर बनाउँदाखेरि, ठुल्ठुलो बिल्डिङ बनाउँदाखेरि जस्तो तामाको तारहरू भयो होइन, कपरहरू भयो, त्यसपछि आएर तपाईँको क्रिस्टलहरू भयो, त्यो धेरै प्रयोग गर्ने भयो। अनि त्यो प्रयोग गर्दाखेरि अग्लो घरले होचो भने जस्तो हामी साधारणतया के बुझौँ भने जस्तो अग्लो बिल्डिङ बन्यो अनि त्यो जस्तो 5 तला घर बनाएको छ, 3 तला घरलाई त त्यो अग्लो घरले त ओसिलो गर्ने भयो नि होइन। त्यो कारणले गर्दाखेरि नेगेटिभ कुराहरू धेरै हुनसक्छ। अब ओसिलो भएपछि रुगा लाग्ने, खोकी लाग्ने, हरेक कुरा गर्ने, अब चिसोले अल्छी लाग्ने होइन, चाँडै निन्द्रा लाग्ने, हरेक कुरा हुनसक्छ होइन। त्यो आफ्नो ठाउँमा छ, त्यो छुट्टै पार्ट भयो। तर पनि के भने वास्तुले बच्चाहरूलाई मात्रै होइन सबैलाई धेरै ठुलो प्रभाव राख्छ अहिले आएर होइन, किनभने वास्तुको कारणले नै हुनसक्छ।
हजुर, वास्तुको कारणले पनि यो हुन सक्छ।
अब म यसको उपाय चाहिँ नि सरस्वती के भने मलाई अब त्यति धेरै यो वास्तुको भनौँ न त्यति धेरै चाहिँ नि ऊ त मलाई खासै छैन, तैपनि मोटामोटी रूपमा हामीले तन्त्रमा वास्तुको पनि अध्ययन गर्नुपर्छ होइन। मलाई के लाग्छ भने अब घरको मेन जो मान्छे हुनुहुन्छ उहाँले चाहिँ नि तपाईँको उहाँको जुन सुत्ने ठाउँ शयन कक्ष भनौँ न होइन, त्यो चाहिँ दक्षिण र पश्चिम भयो भने चाहिँ नि एकदम राम्रो हुन्छ है, एउटा त्यो भयो। अनि बच्चाहरूलाई चाहिँ नि विशेष गरेर के गर्नु पर्यो भन्दाखेरि जस्तो दक्षिण र पूर्व सिरान चाहिँ बच्चाहरूको सुत्ने हुनु पर्यो क्या, पूर्व होइन हुनु पर्यो।
दक्षिण र पूर्व।
त्यो मात्रै त्यो सुत्ने ठाउँको मात्रै प्रभाव होइन। जस्तो त्यहाँ चाहिँ हामी के पनि गर्छौँ भने अहिले जस्तो कोठामा चाहिँ जस्तो विभिन्न किसिमको चाहिँ तपाईँको फोटोहरू राख्छौँ नि होइन, भगवानको फोटो राख्ने अनि एकदम त्यो जनावरहरूको पनि फोटो राख्ने, त्यस्तो फोटोहरू चाहिँ नि बच्चाहरू सुत्ने ठाउँमा राख्नु हुँदैन। या त सुत्ने ठाउँमा बच्चा मात्रै नभइकन घरमा त्यस्तो फोटोहरू राख्नै हुँदैन। भगवानको फोटो कतिले सुत्ने ठाउँमा राखेको राख्नै हुँदैन, आफ्नो फोटो पनि राख्नु हुँदैन होइन कोठामा, सुत्ने ठाउँमा चाहिँ नि सुत्ने ठाउँमा राख्नै हुँदैन।
भगवानको फोटो पनि राख्नु हुँदैन सुत्ने ठाउँमा।
त्यसकारण के छ भने अब त्यो सुत्ने ठाउँमा त्यो मात्रै नभइकन के हुन्छ भने जस्तो त्यो कोठामा चाहिँ यस्तो खालको चित्र राख्नु पऱ्यो कि एकदम वातावरणमय हुने खालको क्या, यस्तो हरियाली रुखको होइन, एकदम हिमालको, यसो हेर्दाखेरि पनि आनन्द आउने खालको चाहिँ बच्चाहरूलाई त्यो किसिमको चाहिँ राख्नु पऱ्यो। जस्तो अहिले अनि त्यो मात्रै नभइकन के पनि गर्नु भएन भने जस्तो हामी कतिपय मान्छेहरूले नबुझेर होला सायद होइन, आफ्नो बुवा आमाको जसको मृत्यु हुन्छ नि उहाँहरूको चाहिँ नि जस्तो होइन मृत्यु भएको मान्छेको घरमा जो सुत्ने कोठामा राख्नुहुन्छ नि त्यो एकदम गलत, त्यो नेगेटिभ इनर्जी आउँछ होइन। त्यसले गर्दाखेरि त्यो मृत्यु भएको मान्छेको फोटो पनि राख्नु हुँदैन है, त्यो सुत्ने ठाउँमा त्यो राख्नु हुँदैन। जस्तो देवी देवताको फोटो पनि राख्नु हुँदैन। र विशेष गरेर यदि बच्चाहरू पढ्ने कोठामा चाहिँ जस्तो पहेँलो, अरेन्ज, गेरु, हरियो रङ, अलिकति एकदम लाइट कलर होइन कि अलि डार्क टाइपको क्या, यस्तो हेर्दाखेरि आनन्द आउने टाइपको कलर चाहिँ राखिदिनुपर्छ होइन।
राख्न
त्यस्तो भयो भने चाहिँ बच्चाहरूले एउटा पढ्ने वातावरण हुन्छ र वास्तुले पनि यसलाई चाहिँ अलिकति प्रभाव चाहिँ रहन्छ। तर के भने घरको इन्भाइरोमेन्ट चाहिँ त्यस्तो हुनु पर्यो। र बच्चाहरू सुत्ने ठाउँमा चाहिँ मैले भने अनि अर्को कुरा के गर्छौँ भने हामी खानेकुरा पनि बच्चाहरूलाई सिरानमा राखिदिने होइन, त्यो जुठो राखेपछि झन् अशुभ भयो नि, खानेकुरा पनि राख्नु हुँदैन खास कोठामा।
त्यो कारणले पनि
त्यस्तो किसिमले यदि कसैले त्यो किसिमको माहौल बनाएर त्यो किसिमको वातावरण भयो भने बच्चाहरूले सहज तरिकाले पढ्न सक्छन् र त्यसले वास्तुको कुनै त्यस्तो किसिमको कायम गर्छ र त्यसले एउटा राम्रै वातावरण सृजनशील गर्छ र बच्चाहरूले अलिकति एक्टिभ पनि हुन्छन् जस्तो लाग्छ मलाई होइन।
एउटा सहजता कायम गर्छ। हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा पनि तपाईँले आफ्नो समस्या अथवा तन्त्र मार्फत समस्याको समाधान र तन्त्र सम्बन्धी जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। हामीले एसएमएसको लागि निरन्तर स्क्रोलमा दिइरहेका छौँ र सिधै फोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। त्यसको लागि समय लिनको लागि पनि फोन नम्बर 5544394 मा फोन गरेर तपाईँले समय लिन सक्नुहुनेछ अथवा हामीलाई तपाईँले समस्याहरू फोनमै राख्न सक्नुहुनेछ। यति जानकारी गराउँदै डाक्टर साहबले अघि भनिरहँदाखेरि वास्तु पहिला थिएन, अहिले अलि बढी भयो, भन्ने कुरा गरिरहँदाखेरि तन्त्र चाहिँ पहिला धेरै थियो, हामीले बुझेका छौँ, अहिले चाहिँ कम छ। वास्तु चाहिँ अहिले चाहिँ धेरै हुने, तन्त्र चाहिँ कम हुनुको कारण के होला?
होइन, अब यस्तो होइन, वास्तु तपाईँको विज्ञान सम्मत भयो होइन, विभिन्न विज्ञानले विज्ञानलाई चुनौती दिने टाइपको, विज्ञानले हानि नोक्सानी गर्ने कुरालाई रोक्ने कुराहरू भयो वास्तु होइन।
वास्तुले
इक्विपमेन्ट नै इक्विपमेन्टले चल्ने भयो, गफले चल्ने भएन होइन वास्तुमा।
वास्तुमा
अब तन्त्रमा चाहिँ हिजो पहिला के थियो भने तन्त्र पहिलाका तान्त्रिकहरू असाध्यै राम्रा थिए, कसैलाई हानि नोक्सानी गर्ने थिएनन्, प्रकृति जोगाउँथे होइन, प्रकृति पुरुष थिए होइन त्यो बेलाको तान्त्रिकहरू। जस्तो तपाईँलाई मैले अस्ति पनि भने कानदेवता थानको कहानी छुट्टै छ, बसन्तपुरको हनुमानको छुट्टै छ होइन, त्यसपछि आएर भीमसेनको छुट्टै छ, पाटनको जुन हामी मङ्गल बजारमा भीमसेनको मन्दिर देख्छौँ त्यो छुट्टै छ, त्यो तान्त्रिकको, मच्छिन्द्रनाथको छुट्टै छ, मिननाथको छुट्टै छ।
हजुर,
त्यो बेलाको तान्त्रिकहरू साँच्ची नै भगवान् थिए, मैले रियल भनेको होइन। अब अहिलेको तन्त्र साधकहरू त्यस्तो किसिमको क्षमता अभिवृद्धि गर्ने ठाउँ पनि छैन, त्यस्ता सिकाउने गुरु पनि छैनन्। अनि अहिलेको तान्त्रिकहरू चाहिँ तन्त्र साधक भनौँ या धामी झाँक्री भनौँ जो भए पनि विकृतिजन्य अपराधमा धेरै भएर अनि अलिकति समाजलाई हिंसक बनाइदिए क्या है।
नकारात्मक प्रयोग हुन थाल्यो तन्त्रको।
त्यसले गर्दाखेरि पनि यो अलिकति चुनौतीपूर्ण भएको हो जस्तो मलाई लाग्छ। त्यसकारण के भने अब हामी जस्तो मान्छे भनौँ न होइन, अरू अरू जन्मिन्छन्, अब म छु, अब अरू जन्मिन्छन्, फेरि अरू अर्को आउँछ अर्को आउँछ भनेपछि राम्रो समय पनि यसको प्रादुर्भाव हुनसक्छ।
हजुर हजुर, त्यही तन्त्रको नकारात्मक प्रयोग गरेको कारणले हामीले दर्शकलाई बुझाउन खोज्दैछौँ कि तन्त्र भनेको एउटा विज्ञान सम्मत, शास्त्र सम्मत चिज हो अथवा एउटा शास्त्र सम्मत एउटा साधना हो, तन्त्र पद्धति हो। यो पद्धति भएको कारणले नै तन्त्र विज्ञान हो भनेर हामीले निरन्तर बुझाउने प्रयास गरिरहेका छौँ र समाजमा तन्त्रलाई सकारात्मक प्रयोग गर्न गरियो भने हामीले यसमा तन्त्र मार्फत हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ भनेर पनि भनिरहेका छौँ। यो बीचमा अर्को एउटा समस्या राख्न चाहन्छु डाक्टर साहब, जस्तो धादिङबाट गीता सापकोटा भनेर भन्नुभएको छ, विवाहको बेला जुन श्रीमान श्रीमतीको फोटो फ्रेममा राखेर दुबोको माला लाउँछन्, के यस्तो गर्नु राम्रो हो भनेर भन्नुभएको छ।
यस्तो राम्रो होइन भनौँ भने अब त्यो सौभाग्यको बेलामा लगाएको दुबोको माला होइन, त्यो स्मरणीय क्षण भनौँ न, बिर्सिनै नसक्ने क्षण भयो होइन।
यो नयाँ किसिमको समस्या,
तर के हो भने खास दुबोको माला त्यसरी राख्नु हुँदैन फोटोलाई घेरेर, त्यो गलत हो।
दुबोको माला लाउनु हुँदैन,
होइन, फोटोमा माला लाउनै हुँदैन
दुबोको मालाको बीचमा दुलादुलाको फोटो राख्ने चलन छैन,
होइन। अब त्यो फेसेनेबल भयो, त्यसलाई फेसेनेबल भन्छु म होइन। कुनै आकर्षण कसैले सिक्यो सिकाइदियो त्यसैको लैलैमा लाग्यो होइन, त्यसले राम्रो काम गर्छ कि नराम्रो काम गर्छ होइन। वास्तविक कुरा दुबोको माला त्यसरी लगाएर श्रीमानलाई विदेश पठाउनै हुँदैन, छुट्टिन्छ,
विदेश पठाउनु हुँदैन, यहीँ बस्दाखेरि पनि राम्रो हुँदैन भनेर बुझौँ।
राम्रो हुँदैन।
हजुर, धादिङबाट गीता सापकोटा
त्यो कसैले त्यसरी फोटो राख्नुहुन्छ नि नराख्नुहोस्, माला राख्नुहुन्छ होइन, तर फोटो राख्नु हुँदैन।
नराख्नुहोस् भने।
फोटो माला चाहिँ फ्रेममा राखेर चाहिँ केही पनि नराख्ने, जस्तो त्यहाँ चाहिँ तपाईँको बरु कुनै किसिमको अङ्कित जस्तो भगवान्को होइन या केही फोटोहरू राख्न सक्नुहुन्छ, तर मेटलको होइन, फेरि पेपरको भगवान् चाहिँ राख्न सक्नुहुन्छ तपाईँहरूले जस्तो होइन, तर त्यो मेटलको स्टोनको त्यस्तो भगवान्हरू चाहिँ राख्नु हुँदैन, राख्नु हुँदैन।
माला त्यसरी फ्रेममा राख्ने, बिचमा फोटो नराख्ने। आफ्नो फोटो श्रीमान श्रीमतीको फोटो पनि बिचमा राख्नु भएन। गीता सापकोटा धादिङबाट हुनुहुन्थ्यो। डाक्टर साहबले बताइसक्नु भएको छ यो राख्नु राम्रो हो भन्ने प्रश्नमा यो राख्नु नराम्रो हो भन्ने खालको उत्तर डाक्टर साहबले दिनुभएको छ। त्यसको ठाउँमा श्रीमान श्रीमतीको फोटोको ठाउँमा भगवानको फोटो मेटलको नभइकन कागजको भन्नुभयो डाक्टर साहबले, कागजको फोटो राख्यो भने राम्रो हुन्छ भनेर भनिरहनु भएको छ। अर्को एउटा समस्या अथवा जिज्ञासा नै भनौँ, सीता पाइलाबाट सपना कुँवर भनेर उल्लेख गर्नुभएको छ। विवाहमा लगन गाँठोको महत्त्व के हुन्छ भनेर सँगसँगै जस्तो विवाहको कुरा आयो, लगन गाँठोको कुरा आयो,
होइन, अब लगन गाँठो भन्ने कुरो त अब त्यो जीवन र मरणसँग जोडिया कुरा भयो होइन, त्यसलाई हामीले त्यति विश्लेषण गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई होइन। तर त्यो जुन लगन गाँठोको जुन कपडा हुन्छ त्यो कपडा चाहिँ एकदम सुरक्षित राख्नुपर्छ मैले बुझेअनुसार होइन।
लगनको गाँठो जस्तो भनेर। हजुर,
त्यसको चाहिँ नि कुनै मतलब त्यसलाई फाल्ने यताउति गर्ने गर्नु हुँदैन, त्यो चाहिँ एकदम सजाएर राख्ने चिज हो।
जस्तो विवाहको बेला मेरो एउटा जिज्ञासा राख्छ, विवाहको बेलामा सिन्दुर हालिसकेपछि प्राय जस्तो ब्राह्मण क्षेत्रीको समाजमा यस्तो देखिन्छ, हामीले हिन्दू उसमा बिहे गर्दाखेरि सिन्दुर लाउने बित्तिकै चाहिँ छोपिहाल्ने चलन छ, अथवा नेवारकोमा चाहिँ त्यो देखिन्न, ब्राह्मण क्षेत्रीकोमा चाहिँ देखिन्छ।
यो छोप्नेको नि केही कारण छ कि?
होइन, त्यो त मलाई फेरि यो कन्फ्युज भएको प्रश्न भयो होइन। म के भन्छु भने फेरि मलाई त्यस्तो अलिकति गफ गर्न आउँदैन बनावटी। यो चाहिँ नि तपाईँको वैदिक सनातन धर्मसँग नै रिलेटेड हो, तन्त्रसँग होइन होइन।
तन्त्रसँग सम्बन्ध बिगार पार्छन् भन्ने त्यस्तो सुनिन्छ।
मलाई त्यति आइडिया छैन यो चाहिँ के भन्ने। होइन, अब बिगार पार्छन् पार्दैनन् भन्ने कुरा त म तन्त्रकै आफै तान्त्रिक भएको र बिगार पर्ने नपर्ने भन्ने कुरो त परेकै मान्छे आउँछन् क्यारे, हामी त्यही ट्रिटमेन्ट गरिरहेछौँ होइन। तर के भने अब त्यो जुन सिन्दुर हालेर छोप्ने कुरा त मलाई त्यति आइडिया भएन, मलाई थाहा छैन।
हजुर। अर्को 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 छ एउटा काभ्रे मिना राई भनेर यहाँ नाम लेख्नु भएको छ। मेरो विवाह गरेको 15 वर्ष भयो, बच्चा भएको छैन, डाक्टरलाई देखाउँदा सबै ठिक छ, तन्त्रबाट के गर्न सकेला भने यो पुरानै समस्या हो, हामीले धेरै कार्यक्रममा यस्तो समस्या राखिसकेका छौँ।
होइन, अब यो त हामीले पटक पटक के भन्ने गरेका छौँ भने अब त्यस्तो सबै कुरा ठिक छ भने उहाँहरूको दुवैजनाको कुण्डली ल्याउने होइन, त्यसपछि एक हप्ता म कहाँ छोड्नुहोस्, त्यसपछि के हुनसक्छ, हुन्छ कि हुँदैन उहाँहरूलाई म परामर्श दिन्छु भनौँ होइन।
हुन्छ कि हुँदैन, हुन्छै भन्न सकिन्न, हुन्छ कि हुँदैन भन्ने कुरा हो।
अब नहेरिकन कसरी भन्ने र होइन, पहिला त कुण्डली नै हेर्नु पऱ्यो नि, कुण्डली नै नहेरिकन कसरी हुन्छ भन्ने।
हजुर हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईँको समस्याको समाधान हाम्रो तन्त्रविद डाक्टर साहबको मार्फत लिइरहेका छौँ र डाक्टर साहबलाई तपाईँले प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने 55 44 394 मा समय लिन सक्नुहुनेछ डाक्टर साहबको। यति जानकारी गराउँदै म अर्को समस्यातिर जान चाहन्छु। झापा सुनिता भनेर लेख्नु भएको छ, बिक्री नभएको घर हजुरकोमा आएर बिक्री भयो भन्ने कुरा सुनेको थिएँ, मेरो पनि यस्तै समस्या छ, यसको लागि मैले के गर्नु पर्ला भन्ने पद्धति सोध्नु भएको छ डाक्टर साहब, तन्त्र मार्फत आफ्नो घर बेच्नको लागि।
होइन, अब पद्धति यस्तो हो, जसको अब भनिहालेँ नि त्यो आफ्नो घरको जुन मूल्य हो त्योभन्दा बेसी राखेर घर बेच्ने भन्ने कुरा त होइन, तर जेन्युन प्राइस राख्दाखेरि नि कहिलेकाहीँ यदि घर बिक्री भएन भने जस्तो हामी एक दुईवटा यन्त्रहरू म प्रयोग गर्छु होइन, त्यो यन्त्रहरू राखेर त्यो घरहरू जान सक्छ होइन, त्यो गरिरहेको पनि छौँ, त्यसले गर्दाखेरि त्यो गर्न सक्ने कुरा हो।
हजुर हजुर।
तर त्यो घरको माटो हेरिसकेपछि मात्रै कुन यन्त्र राख्ने, कसरी प्रयोग गर्ने, कसरी राख्ने भन्ने कुरो बताउन सकिन्छ।
त्यो घर हेरिसकेपछि मात्रै तन्त्रमा धेरै जस्तो प्रत्यक्ष भेट्यो भने ठ्याक्कै भन्न सकिन्छ भनेर हामीले कार्यक्रम तन्त्र विज्ञानमा भनिरहेका छौँ। यो बीचमा लमजुङबाट मेनुकाले हामीलाई फोन मार्फत एउटा टिपाउनु भएको छ, म पढ्न चाहन्छु। नेपालको प्रसिद्ध हस्पिटलमा बच्चा नभएको समस्या देखाउन जाँदा धेरै उपचार गरेर सफल नभएपछि तपाईँ कुनै राम्रो तान्त्रिककोमा जानुहोस् भन्ने सल्लाह डाक्टरबाट नै पाएको छु, साँच्चीकै यो समस्या समाधान हुन सक्छ त भनेर एउटा तन्त्र साधकलाई नै सोध्नु भएको छ। तन्त्र साधकले के भन्नुहुन्छ?
होइन, अब यस्तो हुन्छ, कतिपय कुराहरू डक्टरबाट नै हुन्छ, कतिपय कुराहरू हामीबाट पनि हुन्छ होइन।
तर डाक्टरले नै तन्त्र साधकमा गर्नुहोस् भने हुँदैन, वैकल्पिक उपचारतिर लाग्नुहोस् भन्नु।
त्यसले गर्दाखेरि होइन, अब डक्टरहरू पनि भगवान् त होइन नि त, कोही डक्टरलाई भगवान् होइन नि, हामी पनि भगवान् होइन नि। एउटा पद्धति अपनाउने हो, त्यो नभएपछि अरू पद्धति नि हेर्नुहोस् भनेर भनिहाल्छ नि, त्यो स्वाभाविक कुरा हो होइन। डक्टरले नै म कहाँ कतिजना बिरामी रिफर गरेर पठाएको बिरामीहरू ट्रिटमेन्ट गर्थेँ पहिला पहिला, मैले म आफै हस्पिटल गएर डिस्चार्ज गराउँथेँ होइन। अहिले मात्र म त्यति अलिकति कामको कार्यव्यस्तता पनि बढ्यो, अब अलि त्यति अहिले जान पनि सक्दिनँ, किनभनेदेखि एक त अफिसमा टाइम दिनु पर्यो, फेरि आफ्नै पनि अब धेरै कुराहरू छन् होइन, आफूले गर्नुपर्ने कुराहरू, त्यो भएको भएर। त्यसकारण कुनै नौलो कुरा होइन, त्यो
हुनसक्छ डाक्टरले भन्नु त्यो डाक्टर एउटा डाक्टरले नै अर्को तन्त्र
हुनसक्छ, त्यो नहुन सक्ने कुरा होइन। डक्टर पनि मान्छे नै त हो, पढेरै डक्टर भएको त हो नि, डक्टर भगवान् होइन नि त।
अर्को तन्त्रको डाक्टरकोमा जानु भन्ने नौलो विषय होइन भनेर भनौँ।
नौलो होइन यो। तपाईँहरूलाई अब प्रश्न सोध्नुभयो यो अनौठो लाग्छ होला होइन, त्यो अनौठो कुरै होइन यो।
हजुर, अर्को समस्यातिर जाउँ डाक्टर साहब। यो फोन मार्फत टिपाएको शर्मिला चौधरी सरलाई भनेर भन्नुभएको छ। उहाँको समस्या मैले पढ्न चाहन्छु। मेरो श्रीमान विदेश जानुभएको थियो, 2 वर्षसम्म दुबईमा काम गरेर केही रकम पठाउनु भयो। मेरो 2 सन्तान छन्, केही अगाडि काम गर्दा लडेर मृत्यु भयो, दुबईमा मृत्यु भएको कुरा छ। मैले दुःख पाएँ अथवा गुरु अरूलाई पनि यस्तो समस्या नपर्नका लागि के गर्न सकिएला भन्ने खालको प्रश्न गर्नुभएको छ।
होइन, अब उहाँले जुन उहाँलाई म एकदम धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँले आफूले त पीडा भयो भयो अरूलाई पनि पीडा नहोस् भन्ने सोच्नु धेरै ठुलो कुरा हो है।
यो त अरूको लागि विदेशमा गएर
त्यो जसलाई दुःख परेको हुन्छ उसले मात्रै भोग्ने कुरा हो र उसले सोच्ने कुरा हो होइन।
वैदेशिक रोजगारमा गएर पनि कसैको नराम्रो नहोस्, मृत्यु नहोस् भन्ने खालको कुरा।
अब वैदेशिक रोजगारको कुरामा चाहिँ मैले के भन्छु भन्दाखेरि नि, वैदेशिक रोजगारमा जाने मात्रै ठुलो कुरा भएन। जस्तो अहिले के दुःख लाग्छ भने तपाईँको 2 दिन 3 दिन बिराएर एयरपोर्टमा 2 जना 1 जनाको दैनिक जस्तो तपाईँको मृत्यु भएको लासहरू आउँछ है, त्यो न्युजमा हेर्दाखेरि मलाई पनि एकदम दुःख लाग्छ। तर म के भन्न चाहन्छु भने विदेशै जानुहुन्छ भने पनि एटलिस्ट तपाईँहरूको एकचोटि कुण्डली देखाएर होइन, तपाईँको दिनदशा ठिक छ कि छैन, जाँदा हुन्छ कि हुँदैन, जाँदाखेरि कुनै कति वर्षसम्म राम्रो छ होइन, के काम गर्दाखेरि जुन कामको लागि प्रयोजनको लागि जान लाउनु भएको छ त्यो काम हामीलाई ठिक हुन्छ कि हुँदैन भनेर देखाएर जानु चाहिँ एकदमै राम्रो कुरा हो। हेर्नुहोस् होइन, कुण्डली नै देखाउनुपर्छ होइन, कुण्डली नदेखाइकन हच्चाभरमा जाने कुरा भएन।
पहिला कुण्डली देखाउनु,
अब जस्तो तन्त्रको कवच भन्नुहुन्छ नि, जस्तो हामीले विदेश जाँदाखेरि मैले आफूले दिने कुराहरू जस्तो तपाईँको 6 मुखीदेखि जस्तो 4 मुखीदेखि 11, 14 मुखीसम्मको रुद्राक्ष धारण गरेर जाने मान्छे पनि हुनुहुन्छ म कहाँ होइन। त्यसपछि आएर हनुमान यन्त्र, तपाईँको हनुमान चालिसाको कुरा भयो, त्यसपछि हनुमान यन्त्र भयो। अहिले त एउटा यन्त्र पनि यस्तो तरिकाले आएको छ कि एटिएम कार्ड जस्तो यन्त्र आएको छ, शिवको, हनुमानको, सरस्वतीको, जुनसुकै भने स्मार्ट कार्ड क्या अहिले होइन।
स्मार्ट कार्ड।
किनभने यो विज्ञान सँगसँगै एउटा राम्रो पक्ष हो है, त्यही भएर हामीले तन्त्र विज्ञान भन्यौँ होइन। त्यसले गर्दाखेरि त्यो स्मार्ट कार्ड जस्तो ठ्याक्कै एटिएम कार्डलाई हेरेपछि हेर्नु पर्दैन, त्यस्तोमा पनि साधना गरेर लिएर जान सकिन्छ होइन।
ए
ठुलो चोटपटक लाग्छ भने सानो चोटपटकमा टार्न सकिन्छ, मतलब एउटा साधना भनेको त्यही हो। त्यसले गर्दाखेरि के छ भने विदेश जाँदाखेरि हरेक कुरा सावधानी अपनाएर जानुभयो भने चाहिँ नि जुन उहाँले जुन किसिमको दुःख भोगाई भोग्नु भएको छ, अरूले त्यस्तो दुःख नभोग्ने कुराहरू पनि हुनसक्छ भनौँ न।
हजुर, त्यसको समाधान
तर के भने त्यसको समाधान भनेको चाहिँ एउटा अलिकति धर्मपट्टि पनि आस्था चाहिँ राख्नु पर्यो
आस्था हुनु पर्यो, शास्त्र सम्मत तन्त्रलाई विश्वास गर्नु पर्यो भनेर डाक्टर साहबले भनिरहनु भएको छ। आज देखिरहेका छौँ डाक्टर साहबको अगाडि एउटा यो के जडीबुटी जस्तो घाँस जस्तो के हो हामीले बुझेका छैनौँ। यो डाक्टर साहबले बुझाइदिनु हुन्थ्यो कि अगाडि राखिरहनु भएको छ।
होइन। अब एउटा कुरा के हो भने यो तपाईँको असार साउनतिर मात्रै पाउँछ होइन। यसलाई खास नेपालीमा चाहिँ यो मसीझार भन्छौँ हामीले होइन, मसीझार भन्छौँ होइन।
मसीझार,
नेवारीमा चाहिँ यो अताली भन्छ क्या, यो नेवार समुदायमा चाहिँ एकदम प्रसिद्ध छ होइन अताली।
अताली,
यो चाहिँ के हो भने नेवार समुदायमा कसरी प्रसिद्ध छ भन्दाखेरि यो खेत रोप्दाखेरि चिसोहरू लाग्छ नि, पेट गडबडी हुने त्यस्तो भयो भने चाहिँ यो तरकारी पकाएर खानुहुन्छ है उहाँहरूले चाहिँ।
हजुर,
विशेष गरी नेवार समुदायमा चाहिँ यो अन्डामा होइन, अनि मासमा होइन, यो एक किसिमको घाँस हो होइन, झार हो यो।
बेथेको साग जस्तै खालको हो कि
अनि यो चाहिँ अहिले यतिखेर मात्रै पाउँछ, यो हामीले पनि खान सक्छौँ होइन, सर्वसाधारण जो छ नि यो बजारमा बेच्न पनि राखेको हुन्छ होइन। यसले एकदमै फाइदा गर्छ। यसले के गर्छ भने लिभरलाई एकदम राम्रो मजबुत बनाउँछ, जस्तो जिउहरू दुखाएको छ भने जिउ दुख्नलाई पनि कम हुन्छ होइन। त्यसपछि नसा सम्बन्धीको कुनै रोग छ भने त्यसलाई पनि ठिक गर्छ यसले।
यसले।
त्यसकारण यो एउटा टिप्सको रूपमा ल्याएको भनौँ न मैले चाहिँ।
डाक्टर साहबले मैले प्रश्न गरिहालेँ, कार्यक्रमको अन्तिम अन्तिम भइसक्यो, त्यस कारणले डाक्टर साहब जस्तो साउन महिना छ, मैले यो अन्तिम जिज्ञासा हो, कार्यक्रमको समय एकदमै कम छ। साउन महिनामा रुद्रीहरू लगाउने हामीले समाजमा सुन्ने गरेका छौँ अथवा शास्त्रमा पनि साउनमा रुद्री लगायो भने राम्रो हुन्छ भन्ने गरिन्छ, साउनमै किन बढी यस्तो चलन छ?
होइन। अब यदि साउन महिना एउटा हरियाली प्रकृतिले शोभायमान गर्ने सारा चिज हुने हो, यतिखेर वर्षा धेरै हुन्छ होइन, त्यसकारण वर्षा मात्रै नभइकन विभिन्न किसिमको रोगले आक्रमण गर्ने चाहिँ यही समय हो क्या। अनि त्यसले गर्दाखेरि त्यो कुनै किसिमको वायु पिशाचको दोषहरू छ भने जस्तो घरमा रुद्री लगाउँदाखेरि एक किसिमको शान्ति मिल्छ र रोग व्याधि लाग्दैन भन्ने कुरा हो। त्यो चाहिँ नि गर्नु एकदमै राम्रो कुरा हो, किनभने शङ्ख बजाउँदाखेरि जुन किसिमको घन्ट बजाउँदाखेरि जुन प्रेत भनौँ न, भूत प्रेत कुनै त्यस्तो बास छ भने पनि त्यो शङ्खको जुन ध्वनिले हो नेगेटिभ इनर्जीलाई सबैलाई चाहिँ नि डिस्पोज गर्छ र पोजिटिभ इनर्जी पैदा गर्छ।
त्यो कारणले साउन महिनामा
साउन महिना रुद्री लाउनु एकदमै राम्रो।
हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। कार्यक्रमको समय लगभग सकिसकेको छ, हामी भोलि भेट्नेछौँ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले तन्त्र सम्बन्धी विविध विषयमा छलफल गऱ्यौँ। साँच्चीकै तन्त्रलाई भनिन्छ कि यो लौकिक जीवन अथवा यो भौतिक जीवनमा हामीले भौतिक जीवनलाई सफल गराउनका लागि तन्त्रलाई प्रयोग गर्ने गरिन्छ। तर एउटा सच्चा तन्त्र साधकले मोक्ष, आफू व्यक्तिगत रूपमा मोक्षसम्मको गतिमा जान सक्दछ भनेर हामीले तन्त्रको विषयमा अध्ययन गर्दाखेरि पाएका छौँ। तर एउटा तन्त्र साधक भयो भने समाजमा धेरैको भौतिक जीवन अथवा यो जीवनलाई सफल मार्ग निर्देशन गर्न सक्छ भनेर बुझेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईलाई कस्तो लाग्छ? हामीलाई तपाईको प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा र सिधै फोन गरेर पनि हामीलाई तपाईले सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गरेर दिन सक्नुहुनेछ। र कार्यक्रम तन्त्र विज्ञान तपाईले युट्युबमा ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको च्यानलमा गएर हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण तन्त्र विज्ञानको टिमसहित हाम्रो डाक्टर साहब लगायत म कृष्ण मुरारी पनि भोलि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।